मेरो नाम दिनेश कटवाल हो, घर खाँदबारी पिप्ले 8 संखुवासभा हो।
हजुर। ए, अब बाटो यो पुल जोडिएको छ।
हजुर, यो पुल जोडियो सर, यो चाहिँ हाम्रो धेरै खुसीको कुरा हो होइन। हामी यो चाहिँ एउटा खोलाले गर्दाखेरि संखुवासभा र भोजपुर चाहिँ धेरै दूर धेरै टाढा भए जस्तो थियो, तर अहिले चाहिँ एउटै दूरी टाढा बनाएको थियो, अहिले चाहिँ तपाईँको एउटै आँगन भइयो।
हजुर, दूरी टाढो बनाएको थियो, अलिकति विकट बनाएको थियो होइन?
जति पहिले आत्मीयता थियो त्योभन्दा बढी आत्मीयता हुने भयो संखुवासभा र भोजपुरेको। यो पुल बनेको हामी धेरै खुसी छौँ सर।
उद्घाटन यो भएको छैन, हुन बाँकी छ। यो काम चलाउ सरकार मात्रै हो।
काम चलाउ सरकार होइन, यो काम चल्दैछ।
ठिक छ, जे भए नि अब हामी त उहाँबाट हिँड्नु परेन नि त होइन।
होइन, यो धेरै कामहरू अझै गर्नै बाँकी छ।
दाइ थोरै भनिन वरुण भनिन।
यो पुलले चाहिँ तपाईँको भोजपुर र संखुवासभाको लागि अलिक धेरै टेवा मिलेको छ र यो पुल निर्माणको लागि चाहिँ हामीले अब धेरै काम बाँकी छ सुचारू भए पनि, र यसलाई स्थानीय सरकार, केन्द्रीय सरकारले छिटोभन्दा छिटो यही आर्थिक वर्षमा चाहिँ बजेट तर्जुमा गरेर यसलाई पूर्णता दिएदेखि हामी अरू सन्तुष्ट हुने थियौँ भन्ने आशा।
भए पनि काम चलाउ खोलाइले पनि राम्रो गर्यो,
काम चलाउ छ र पनि यसमा धेरै काम बाँकी भएकोले यसको लागि चाहिँ सरकारले ध्यान दिएर छिटोभन्दा छिटो यसको फिनिसिङ गरेदेखि सबैलाई सहज हुन्थ्यो, सुरक्षित हुन्थ्यो भन्ने आशा प्रकट गर्दछु।
छिटोभन्दा छिटो यसलाई फिनिसिङ दिनु पर्यो। ए हजुर, धन्यवाद।
एउटा काँचुली फेरेको यो चाहिँ पूर्व पश्चिम जोड्ने एउटा मुख्य राजमार्गको रूपमा दिएको यो बाटोले चाहिँ अधिकांश मात्रामा विशेष गरेर भोजपुर जिल्ला अनि संखुवासभा जिल्लाका बिचका अधिकांश जनताहरूले चाहिँ यसमा चाहिँ अब यसमा धेरै सहजता पाउनेछन् भन्ने आशा छ यस पुलबाट।
हजुर,
हजुर धन्यवाद।
धन्यवाद।
छोटो बाइट लिउँ भन्ने छ उहाँसँग। ल गुरुजी थोरै कुरा राख्नु नि त। ल कस्तो लाग्यो त तपाईँलाई?
तपाईँ सानो बोलौँ न। अब धेरै कष्ट थियो दिङला घुमेर आउनु होइन?
हामीलाई दिङला होइन, नेपाल डाँडा जान एकदम कष्ट थियो।
नेपाल डाँडा, कुलुङ, साल्पा सिलिचु डल्लै भनौँ, अनि सिलिचुङ जानेलाई।
एक खालको काँचुली फेरि होइन,
हजुर, एकदम हिँड्नु परेन,
हिजोदेखि यो बाटो खुलेको हो।
कस्तो लागेको छ त तपाईँहरूलाई ल भनिदिनु।
एकदम
हामीलाई सानो मात्रै थिएन, हामीलाई
हजुर,
एकदम खुसी लागेको छ।
धाउन महिनामा 4 पल्ट धाउनु पर्थ्यो, अहिले सुविधा आयो, एकदम खुसी।
रात दिन कुदे पनि भयो होइन, अब फेरीमा पैसा तिर्नु पर्थ्यो, त्यो पनि
हामी एकदम खुसी,
पुल बनाएपछि एकदम खुसी हुनुहुन्छ
भएन।
हजुर
होइन?
हजुर, नयाँ पुल बन्यो।
दिलबाट खुसी। नयाँ पुल बनियो, ढोकेर हिँड्यो होइन।
डल्लै एउटा पालिका घुमेर आउनु पर्थ्यो होइन।
उहाँ दाइले त म त्यत्तिकै सम्मानै गर्छु, उहाँलाई त त्यत्तिकै चिन्छु नै म।
जनताको मुहारमा एउटा खुसी छाएको छ होइन?
यो पुलले एउटा ड्रास्टिक चेन्ज गर्यो यो भूगोललाई।
लामो समय भए पनि
हजुर,
हजुर, देख्न पाइयो
जनताको
तर जे
आफ्नो
मुहारमा चाहिँ
भयो नि अब
ठाउँमा।
खुसी आएको छ होइन?
आफ्नो घर आफ्नो आँगनबाट गाडी चढ्न पाइयो, यही खुसी हो क्या।
आफ्नो आँगनबाट
हजुर,
हजुर,
खोला तर्नु पाइयो होइन, पुल
पाइयो।
त्यो अब तपाईँको नेपालबाट सोमबारबाट हिँडेर यहाँ गाडीको लागि आउनु पर्थ्यो यहाँ हामी।
बनेर होइन?
अब अहिले चाहिँ।
ल हस् है त। दर्शक महानुभावहरू, आज हामी यो कार्तिक घाटको पुलमा जोडेका छौँ।
यो हिजोदेखि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको यो पुल होइन, र यो भोजपुरले दुई दुईवटा प्रदेश प्रमुख पाए पनि अथवा होइन प्रदेश प्रमुख पाउँदा पनि यो पुलले काँचुली फेरेको थिएन।
हजुर हजुर हजुर
पुलको कारणले गर्दा दुईटा जिल्लालाई धेरै दुर्गम बनाएको थियो।
हजुर।
हिजोदेखि भाइरल भइरहेछ यो सामाजिक सञ्जालमा, त्यही भएर यो खुसी बाँड्न आएको। तपाईँ त खुसी हुनुहुन्छ?
होइन, यो आइदिनु भयो, खुसी बाँड्न आइदिनु भयो, राम्रो कुरा हो। यो पुलले चाहिँ गर्दाखेरि चाहिँ अब यता तपाईँको यो उत्तरी बेल्टको मान्छेहरू प्लस संखुवासभालाई पनि धेरै सहज गरेको छ जस्तो लाग्छ हामीलाई, यहाँको बासिन्दा भएको नाताले गर्दा। अब तपाईँको वर्षौँदेखि चाहिँ यो बगरको बाटो हिँडिरहनु परेको थियो, बाढी पहिरो होइन, दुनियाँ अब रिस्क लिएर।
हिँड्नु पर्थ्यो।
यो पुल बनिसकेपछि चाहिँ हामीलाई एकदमै सहुलियत भएको छ, हामी एकदमै खुसी छौँ।
खुसी छौँ। बनिसकेको छैन तर पनि काम चलाउ खोलिदिनु भयो।
तर पनि काम चलिरहेको छ, एकदम राम्रो भइरहेछ हाम्रो लागि।
हो, हामीलाई चाहिने फ्ल्याट त हो नि, साइडको कभरिङ बन्दै गर्छ होइन त?
यो होइन, यो सामान्य कुरा बन्दै गर्छ। यो अब एकैचोटि अब डबल गाडीहरू आउनु चाहिँ दिनु हुँदैन, सिङ्गल सिङ्गल मान्छे बसेर तार्दाखेरि ध्यानपूर्वक गर्दाखेरि त हुन्छ जस्तो लाग्छ मलाई।
सकिन्छ। हुन्छ। टार्गेट पोइन्ट यो अरुणको कातिके पुल आरसीसी ब्रिज, जहाँबाट पहिलोचोटि यो क्षेत्रमा कनेक्टिभिटी दिएको छ। हिजो मात्रै दुई चारवटा गाडीले पास आउट लियो भने हामी त्यो ठाउँमा आइपुगेका छौँ र हामी सेल्फ ड्राइभ गरेर आएका छौँ, किनकि हामीले पनि टेस्ट ड्राइभ गरेर यो खोला तर्नुपर्छ र यहाँको जनताहरूको खुसी चाहिँ सेयर गर्नुपर्छ र आम जनसमुदायहरूलाई अबको बाटो चाहिँ यो है भनेर ट्र्याक पनि दिनु छ, किनकि अब सतीघाटको फेरि बर्खा लागिसकेपछि चल्दैन, पानी घटेको बेला चल्नु त चल्दो हो कहिलेकाहीँ, किन त्यता पक्की पुलको नभए पनि पक्की सडक बनिसकेको छ धेरै जसो भने त्यो ठाउँमा सजिलो त हुन्छ, तर त्यहाँ लाइन लागेर पालो पाउनु नै समस्या छ। 11 मिनटको वान वेको पास आउट टाइम भए पनि फेरीमा लगभग लगभग हामी 3 घन्टासम्म पर्खेका छौँ र त्यो भएकोले गर्दा अब भने त्यसको चाहिँ एक खालको चाहिँ क्रमभङ्गता भएर त्यसलाई चाहिँ अब त्यो चाहिँ दुःखलाई चाहिँ बिर्सिँदै अहिले हामी चाहिँ यो कातिके पुलको चाहिँ नि सक्सेस हिजो मात्रै सामाजिक सञ्जालमा फेसबुक मार्फत साभार गरिएको थियो र आज हामी दुईवटा च्यानल मार्फत हामी सार्वजनिक गर्न आइरहेछौँ। एउटा नागरिक सञ्चार टिभी र अनलाइन र एउटा अरुण भ्याली अनलाइन। र त्यो भएकोले गर्दा अब हामी यहाँबाट चाहिँ गाडी पास आउट गराउँछौँ।
फाइनली हाम्रो सबमिट पोइन्टमा चाहिँ आइपुगेका छौँ। यो चाहिँ कातिके घाटको पुल, पक्की ब्रिज, अरुण नदीमा रहेको।
ओर्लेर यो पिस कट गरेर हाल्नु। अगाडि।
दर्शक महानुभावहरू, अहिले हामीले आज आउन खोजेको अन्तिम मिड पोइन्ट कार्तिके घाटको पुल आइपुगेका छौँ। यो कार्तिके घाटको पुल यसरी हाम्रो आफ्नै गाडी, प्राइभेट गाडीमा आएछौँ। यो प्राइभेट गाडीमा यसरी आउँदै गर्दाखेरि यो लामो समयपछि यो क्षेत्रमा पुल बनियो। पुल बनिसकेपछि यसरी गाडीहरू आवजावत गर्दैछ। हिजो मात्रै जसरी यहाँ चाहिँ उद्घाटन अर्थात् गाडी वारपार गरेको भन्ने सञ्चार माध्यमहरूमा केही समाचारहरू आइसकेपछि हामी पनि आएका थियौँ। तर अझ पनि यो पुलका रिङहरू बन्न बाँकी रहेछ, पुलका यहाँ ट्रसहरू लाग्न बाँकी रहेछ। कतिपय ठाउँहरूमा चाहिँ यसरी यो पेटी ढलान हुन बाँकी पनि रहेछ। यो पेटी ढलान हुने काम पनि कन्टिन्यू निरन्तर रहेछ। यो देखिरहेको अरुण नदी हो। यो अरुण नदी मजाले बगिरहेको छ, आफ्नै तालमा आफ्नै पारामा बगिरहेको छ। हाम्रो गाडी यहाँबाट सायद उता जान सक्दैन होला, अगाडि निर्माण कार्य रहेको हुँदाखेरि अगाडि जान नसक्ला भन्ने छ। निकै लामो रहेछ, कति सय मिटर यो कम्तीमा पनि।
गाडी के भयो? अनि स्टार्ट त हुँदैन।
के भयो हाम्रो गाडी?
आउँदैछ कि